मित्र राष्ट्र भारतले हाम्रो रवि दाईको राम्रो सम्मान सत्कार गर्यो, स्वागत गर्यो। जय नेपाल। मान्छे कस्तो हुनुपर्छ भने मान्छेभित्र इमान्दारिता छ र उसको बोली स्टेट छ, उसले के गरिरहेछ मान्छेले झाकेर हेर्छ क्या। मित्र राष्ट्र भारत भनेको त यति परको राष्ट्र त होइन, हाम्रो त पडोसी, हाम्रो त साँधको वल्तिर पल्तिरको चाहिँ छिमेकी जस्तै हो। अनि राष्ट्रले निहालेर हेरेको छ कि राष्ट्रको नेताहरू कस्तो कस्तो छ, त्यही प्रकारको इज्जत दिन्छ। हाम्रो रवि दाई मिडिया क्षेत्रमा हुँदा पनि टक टु टक चाहिँ नि आँखा जुदाएर कुरा गर्ने मान्छे हो आफ्नो राष्ट्रको बारेमा। रवि दाईले एकदम राष्ट्रको बारेमा राम्रो कुरा गर्ने हो। अनि जनताको लागि पनि रवि दाईले बहुत सपोर्टर मान्छे हो, सपोर्ट गर्ने मान्छे हो। अनि चाहिँ नि रवि दाई मिडिया क्षेत्र हुँदै हुँदै राजनीतिमा आएर भोगेका, रवि दाईले भोगेका त सबै मित्र राष्ट्रले देखेको छ र कसरी एक नम्बरमा फर्स्ट भएर आए रवि दाई भन्ने कुरा पनि मित्र राष्ट्रले देखेको छ। त्यही अनुसार चाहिँ नि स्वागत गरेको भारतले रवि दाईलाई सम्मान चाहिँ नि यति राम्रो गर्यो कि एकदम बढिया सम्मान गर्यो भारतले। अब रवि दाई हाम्रो पुरानो चाहिँ नि नेताहरू जाँदाखेरि कस्तो खालको सम्मान पाउँथे, अब त्यो त हाम्रो आँखा अगाडि छ। राम्रो मान्छे र निडर मान्छे देशको लागि यसरी आवाज उठाउने मान्छे हो यो भन्ने कुरा उनीहरूले त मिडिया क्षेत्रदेखि थाहा छ हाम्रो रवि दाईलाई त। यो चाहिँ नि यस्तो मान्छे हो, हामीलाई त उसमा मिडियामा काम गर्दा पनि भन्ने कुरा त निहालेर झाकेर अनुसन्धान गरेर हेरेर बसेका छन्। त्यही अनुसारको रवि दाईले सम्मान पाएको आफ्नो राष्ट्रको लागि पनि। जब चाहिँ नि यिनीहरू हाम्रो पुरानो नेताहरू काङ्ग्रेस एमालेका माओवादीका नेताहरू थुकले पनि भ्रष्टाचार, उनीहरूले दुई पैसा नाफा हुन्छ भने आफ्नो राष्ट्रको यिनीहरूलाई हितमा काम गर्थेनन् क्या, उनीहरूले चिनिसकेका थिए। दुई पैसामा बिक्ने नेता भनेर यो पुराना काङ्ग्रेस एमाले माओवादीहरूलाई भारतले राम्रोसँग चिनिया छ। त्यही अनुसारको सम्मान सपोर्ट स्वागत गर्थ्यो नि। अब देख्नु भएन प्रचण्डे जाँदा, अघिल्लो साल प्रचण्डे जाँदाखेरि गरेको सम्मान कस्तो थियो। अझै गणतन्त्रको राजा अरे तबा तबा आफ्नो जनता आफ्नो देशको भलाइको लागि काम नगर्ने मान्छेलाई त परराष्ट्रले पनि हेर्दैन क्या। सबै राष्ट्र लिएर आएर हाम्रै राष्ट्रमा गाभ्न पाए हुँदो भन्ने त मनसाय त भारतको पनि छैन क्या। किनभने हेरिरहेछ नि कुन कुन नेता कस्तो छ, कस्तो कस्तो व्यवहार गर्छ भन्ने कुरा त थाहा पाइहाल्छन्। मन्त्रीमण्डलमा बसेका मान्छेहरूले, नेताहरूले त बुझिआउँछ। त्यस कारणले गर्दाखेरि जति पनि विरोधीहरू तपाईँ नेपाली दाजुभाइ दिदीबहिनी विरोधमा हुनुहुन्छ नि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि दाईको, तपाईँहरूले चाहिँ नि त्यो भ्रष्टाचारी नेता, राष्ट्रघाती, देशद्रोही एमाले काङ्ग्रेस माओवादीले मासु गोस खाएर फ्याँकेको हड्डी चुसेर नि यो आफ्नो राष्ट्रको गहना, आफ्नो राष्ट्रको हितमा काम गर्ने मान्छेलाई यो के भन्छ विरोधमा उत्रिएर नाराबाजी गर्ने नगर्नुहोस्। राष्ट्र बन्यो भने मात्रै हाम्रो इज्जत आउने हो, राष्ट्र बनेन भने हामी नेपाली जनताले पनि इज्जत पाइँदैन। हाम्रो प्रधानमन्त्री अहिले चाहिँ नि एकदम निडर प्रधानमन्त्री हुँदाखेरि परराष्ट्रहरू डराएको छ। किन? नेपाल त हाम्रो त सम्पन्नशाली राष्ट्र छ, सबै कुराले प्रकृतिले भरिएको राष्ट्र छ। अब सम्पन्नशाली विकासमा सम्पन्न नभए पनि के भन्छ प्रकृतिमा त भरिपुरा हाम्रो त राष्ट्रमा त जे पनि छ नि। हाम्रो राष्ट्रलाई त नेपालभित्रै हामीले इमान्दारितासित नेताहरूले बाटो देखाएर राम्रो विकास गर्यो भने त कहीँ केही खोज्न जानै पर्दैन, जे पनि हाम्रो देशमा बन्छ। हावा, पानी, डाँडा, बेसी, हिमाल, हिउँ, ठन्डी, गर्मी सबै कुरा मिलेको चाहिँ नि हाम्रो मरुभूमिले घेरिएको यस्तो राम्रो नेपाललाई हाम्रो नेपालले चाहिँ नि कहीँ गएर केही माग्नै पर्दैन। बिजुली पनि उत्पादन हुन्छ, ग्यास पनि उत्पादन, जे पनि हुन्छ गर्ने हो भने। तर परराष्ट्रले लाभ लिन छ नि नेपालसित, नेपाललाई चाहिँ त्यसरी लात्ता त हान्दैनन् परराष्ट्रले। तर नेपालै बेच्छु भनेर बेच्छ भने जुन नेताहरूले चाहिँ नि पैसा खाएर त त्यो त परराष्ट्रले त सहज स्वीकार छ। आँखा तानेर बसिरहेको त त्यही हो एमाले काङ्ग्रेस माओवादीले गरेको जो भित्रभित्र कूटनीतिक यिनीहरूको घिनलाग्दो चाहिँ नि पहल छ नि, त्यो हुँदाखेरि परराष्ट्रले आँखा त गाड्छ नि, किन गाड्दैन? पैसा लिने खाने गरेपछि त पाइन्छ कि यति राम्रो देशलाई ओगट्न पाइन्छ कि हामीले आफ्नो बनाउन पाइन्छ कि भन्ने त जुन राष्ट्रले पनि गर्छ। तर राम्रो चाहिँ नि नेता आयो र आफ्नो राष्ट्रलाई सुरक्षा दिने, राष्ट्रको जनतालाई सुरक्षा दिने, देश बनाउने खालको त बाहिरको मान्छे पनि, बाहिर परराष्ट्रहरूको नेताहरू पनि डराउँछ क्या।
किनभने हेरै आँखा हाल्न हुँदैन, खतरनाक छ। किनभने हामीले त लाभ पनि लिन छ, नराम्रो पनि गर्न हुँदैन। कसले नराम्रो गर्छ? कुनै राष्ट्रमाथि आएर नराम्रो त गर्दैन क्या कुनै पनि राष्ट्रले। आफूले नडराउनु नबिराउनु। अब देशै बेचेपछि त आएर गरिहाल्छ नि, परराष्ट्रको पैसा खाएपछि त आक्रमण गरिहाल्छ नि परराष्ट्रले, गर्दैन? त्यस कारणले गर्दा हाम्रो पुरानो नेताहरू देश बेचुवा थिए। नालापानी अनि सबै चाहिँ नि के भन्छ सुनौली सन्धिमा त्यहाँ के लेखिएका विचारहरू थिए, ती सबै यिनीहरूले बेचेर खाए। बुढी गण्डकी यिनीहरूले सबै बेचेर खाएको हुँदाखेरि यिनीहरूलाई पैसामा बिच्ने के भन्छ बिक्नी खाले भनेर यिनीहरूलाई भारतले पनि सम्मान गर्थेन क्या, काङ्ग्रेस एमाले माओवादीहरूलाई। यी दुष्ट छन् भनेर जानिसकेका थियो। तर हाम्रो रवि दाई नि त्यस्तो मान्छे होइन। हाम्रो रवि दाई देशको नि होनहार नेता हो। हाम्रो रवि दाई नि आफ्नो राष्ट्रको लागि परराष्ट्रमा गएर बिक्ने मान्छे होइन। त्यस कारणले गर्दाखेरि अब भुक्नेले कुकुरलाई त केही गर्न सकिन्न, त्यही हड्डी फालिदियो भुकिरहन्छ, त्यही हड्डी चबाइरहन्छ। त्यस कारणले एउटा नेपाली सक्षम हुन सिक्नुहोस्। आफ्नो राष्ट्रमा कसको कतिको शान छ, कतिको चाहिँ नि सम्मान छ परराष्ट्रसित, कौनो नेता कस्तो छ चिन्नुहोस् न, आफ्नो व्यवहार गरे अनुसार चिनिन्न। दुई पैसामा थुकले चाहिँ नि भ्रष्टाचार गर्ने हाम्रा काङ्ग्रेस एमाले माओवादीका नेताहरूको पछि लाउने पटमूर्ख नबन्नुहोस्। अब बदलिनुहोस्, फेरिनुहोस्। देश परिवर्तन गर्नको लागि फेरिनुपर्छ, नेपाली जनताले पनि हात बढाउनुपर्छ। किनभने पछि गएर पछुताउनुहुन्छ। पछि एमाले काङ्ग्रेस माओवादीको पछि लाउने मान्छे अब पटमूर्खहरू तपाईँहरू पछि गएर पछुताउनुहुन्छ। अब देश त बन्छ बन्छ, अब त काङ्ग्रेस एमाले माओवादीको सत्ता त कहिल्यै पनि आउँदैन, यो त सपना देखे हुन्छ। किन हामी नेपाली जनता चाहिँ यति बुद्धु छौँ लाग्छ कि अब घन्टीमा भोटै हाल्दै किन हाल्दैनौँ? 15-20 वर्ष हामीले घन्टीमा भोट हाल्छौँ, 15-20 वर्ष त हामी मर्दैनौँ नि। 15-20 वर्ष हामीले घन्टीमा भोट हाल्छौँ, कामै नगरे पनि, कामै नदेखिए पनि। तर त्यसपछि बल्ल काम भयो कि भएन भने बल्ल खोज्छौँ हामीले। अहिले भर्खर विकास खोज्नको लागि त 35 वर्ष बिगारेको देश त 10-12 वर्ष त बनाउनै लाग्छ। यिनीहरूले पहिरो हाल्दै खन्दै चाहिँ नि पुर्दै गरेका चाहिँ नि यो पहिरालाई चाहिँ नि बनाउन उठाउन टाइम लाग्छ नि। अलिकति सचेत नागरिक बनौँ के, मान्छे भएर जन्मेको भनेको नि सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो। Thank you so much Bharat.
राजादेखि पछाडि दोस्रो व्यक्ति हुनुहुन्छ कि नेपालबाट इन्डिया जाँदाखेरिमा यति मजाले स्वागत गरेको भनेको चाहिँ हाम्रो रवि लामिछाने सरलाई हो। तिमीहरू काङ्ग्रेस एमाले माओवादी चोर भ्रष्टाचारीहरू जस्तो होइन। यहाँ हेर ल, यहाँ हेर, जल्नुपर्छ तिमीहरूले, डढ्नुपर्छ। तिमीहरूले अझ हेर्न बाँकी नै छ, बुझ्या हो नि? फोरियो डुम चट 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 तिमीहरूका लागि चट, बुझ्या हो नि? काङ्ग्रेस एमाले माओवादी हर्क साम्पाङ सबैले ल्याएँ मैले यहाँनिर। के भन्छौ, कस्तो लाग्दैछ रवि सरलाई इन्डियामा स्वागत गरेको देखेर? हेर्दैछौ बीजेपी पार्टीले कसरी स्वागत गरेको छ हाम्रो रवि सरलाई? रवि सर, निकिता म्याम, अरू हाम्रो दुईजना सरहरू हुनुहुन्छ भाजपाको अफिसमा। यसलाई के भन्छौ तिमीहरू? आजसम्म नेपालको इतिहासमा राजादेखि बाहिर दोस्रो व्यक्ति नेपालको कसैलाई भव्य स्वागत गरेको हाम्रो रवि सरलाई हो। हाम्रो के घन्टीको पार्टी सभापति, बुझ्या हो नि तिमीहरूले? हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति। आज जुन नेपालमा उथल पुथल भएर हाम्रो प्रधानमन्त्रीजी बालेन्द्र शाह त्यहाँ कुर्सीमा हुनुहुन्छ नि, रवि सरले यो नेपालमा सबै उथल पुथल भएर तिमीहरू सबैको निन्द हराम भएको रवि सरले गर्दा हो। यो डिसिजन नै रवि सरको हो। देख्दैछौ, हिजो राजालाई मात्रै यो खालको स्वागत हुन्थ्यो इन्डियामा। 46 सालदेखि आजसम्म आएको इतिहास हो कि यो रवि सरको इन्डिया भ्रमणले चाहिँ हिस्ट्री रचेको छ कि।